बानी बिगार्न चाहन्न। उसलाई स्वावलम्बनको पाठ पनि त पढाउनु पर्यो, नत्र त स्कुलमा राखेको के नै फाइदा हुन्छ। तपाईँ मलाई जिस्काउँदै हुनुहुन्छ नि, मलाई थाहा छ।
होइन त साथी, अब आमा हुन पनि त्यत्तिको सजिलो त छैन नि फेरि।
तपाईँ त्यस्तै भन्नुहुन्छ र पो।
फेरि बिस्तारै गर्नु है, लडिन्छ भनेको के गर्छु यो केटो?
आउनु न। भर्खरै सर पनि।
को भनेको?
आमा,
आमा आमा म कसकी आमा हो?
बाबा, मेरी आमा,
तेरी आमा?
मेरी आमा अस्तिदेखि यहीँ हुनुहुन्छ। साँच्ची मलाई किन नभन्नु भएको तपाईँले बाबा?
कहिले आयो कि तेरी आमा?
अस्ति न के बाबा, आमालाई त सरले मलाई चिनाइदिनु भएको। आजकल त म सँगै खान्छु, कहिलेकाहीँ त सँगै सुत्छु। आमाले कति राम्रो कथा भन्नुहुन्छ राजकुमारको, दैत्यको। साँच्ची यो स्वेटर पनि आमाले नै बुनिदिनु भएको। के राम्रो छैन बाबा?
छ। तेरी आमा कहिले आयो यहाँ?
मलाई त अर्को पनि कोट सिलाइदिने रे नि बाबा आमाले त।
तेरीका कति आमा आमा भनेको? खोइ तेरी आमा? तेरी आमा यही बस्छ, यही स्कुलमा बस्छ रे।
यो स्कुलमा बस्नुहुन्छ।
लौ हेरिहाल्नु ए, मेरो आँखा चलेर यस्तो धोका।
किन बाबा यो राम्रो छैन?
छैन भनेको। सुन्न, यस्ता दिनको लाउनु हुँदैन नि, म तँलाई अर्को किनेर ल्याइदिन्छु, यो स्वेटर नलगा न ल। अनि तिमी आमा खोइ?
म बोलाएर आउँ।
ए पर्ने अझ म त्यस्ताको अनुहार हेर्नु, म यहाँ आउँदिनँ भन्ने थाहा पाएर होला। अब ध्रुवलाई म यहाँ किमार्क राख्दिनँ, यस्तो धोका। को आयो फेरि?
सर हुनुहुन्न?
ए सुन्नुहोस् त, तपाईँ यहीँको सर हो?
हजुर हो, किन
तपाईँ एउटा अजिबको मालिक हुनुहुँदो रहेछ त। कस्तो पाराको बोर्डिङ स्कुल हो? यस्तो बेमानी हुन थालेपछि कसले आफ्नो छोराछोरी यहाँ भर्ना गर्छ भन्नुहोस् त? उहाँ भने बोर्डिङमा राम्रो पढाइ हुन्छ अरे, राम्रो बन्दोबस्त हुन्छ अरे, त्यही भएर मैले आफ्नो छोरालाई यहाँ भर्ना गरेको, बुझ्नुभयो?
जे गर्नुभयो एकदम ठिक गर्नु, तर के भयो मैले तपाईँको कुरा सायद अलिक बुझिनँ।
अझ के भयो भनेर सोध्नुहुन्छ? के भनेर भन्नुहोस् न। अर्काको छोरालाई कसैलाई नभेटाउनु भनेर त्यसरी बताएर गएपछि इमान बेच्न पाइन्छ? उहाँ भने तपाईँले भने जस्तो हुन्छ भन्ने रे। आज आएर त्यसरी कृतज्ञता देखाउन पाइन्छ? के यो बेमानी नभए विश्वासघात होइन यो?
हेर्नुहोस्, यो बारे मलाई केही थाहा छैन। अनि तपाईँ को हो? मैले तपाईँले चिनेको छैन। तपाईँको छोरो कुन चाहिँ हो त्यो पनि मलाई थाहा छैन। तर हेर्नुहोस्, यस्तो प्रतिष्ठित स्कुललाई यसै बदनाम गर्ने चेष्टा गर्दै हुनुहुन्छ तपाईँ, बुझ्नुभयो?
अझ उल्टो मैले बदनाम गरेँ रे। माछा दिउँ, यस्तो धम्की अरूलाई देखाउनुहोस्, मलाई होइन, बुझ्नुभयो? म डराउनेवाला होइन। मैले मेरो छोरालाई यहाँ नभेटाउनु भनेकी महिलालाई भेटाइन्छ भने त्यसलाई बेमानी नभने के भन्ने? अब म आफ्नो छोरालाई यहाँ राख्दै राख्दिनँ, बुझ्नुभयो?
ठिक छ, त्यसो त तपाईँ खुसी, हामी कति घाँटी न्यातेर आफ्नो छोरा यहीँ पढाउने भनेर तर भएको चाहिँ के हो? के चाहिँ कुलुक कुलुक।
म यहाँ राख्दिनँ नि आफ्नो छोरो। इमान नभएको, नैतिकता नभएको, जहाँ बोलेको वचनको पालना हुँदैन। ए मेरो छोरालाई त्यसकी आमालाई नभेटाउनु भनेर त्यसरी बताएर गएपछि किन भेटाउनु पर्यो? के सोच्नु भएको छ तपाईँले? बरु भन्नुहोस्, कति महिनाको फिस तिर्न बाँकी छ, अहिले तिरिदिन्छु।
हेर्नुहोस्, म यहाँको एउटा साधारण टिचर मात्र हो, यस्ता जालो रुपियाँ हिसाब गर्ने छुट्टै अकाउन्टेन्ट छ एउटा। अनि तपाईँलाई छोरा निकाल्नै मन भयो, सुन्दर सरलाई भेट्नुहोस् न, यो स्कुलको प्रिन्सिपल त उहाँ नै हो।
त तपाईँ किन बिचमा प्याच्चै बोलेको त? कहाँ छ प्रिन्सिपल सर? पठाइदिनु पर्यो।
ए तपाईँ शान्त भएर एकछिन यहीँ बस्नुहोस्, सरको अफिसै बोलाइदिइहाल्छु। म्याम, उहाँलाई सुन्दर सरसँग भेटाइदिनु। म तालका मान्छे आउँछन् है।
नमस्कार।
तपाईँ यहीँको म्याडम हो? हजुर हो। ध्रुव भन्ने ठिटा मेरो छोरालाई म लिन आएको, उसलाई आजै लगेर जान्छु। अनि हल्का फुल्का हिसाब किताब पनि फर्चाउनु थियो, सुन्दर सरसित भेट भए बेस होला।
ध्रुवलाई?
ए हुन्छ भने ध्रुवलाई मात्रै एक्लै पठाउनुहोस् है, राख्दिनँ म उसलाई अब यहाँ।
ध्रुव त सायद खेल्न गएको छ क्यारे।
होइन, भर्खरसम्म यहीँ थियो त, आमा डाक्छु भनेर गएको थियो। आमासँग डाक्नु पर्दैन भन्नुहोस् त्यसलाई, त्यस्ताको अनुहारसम्म हेर्न मन छैन मलाई। कहाँ गयो यो प्रिन्सिपल सर पनि, दिक्क लागिसक्यो। आज त छोडिदिउँ मैले,
ए जीवनाजी नमस्ते।
नमस्ते हजुर।
अब भर्खर आउनुभयो जस्तो छ, आउनुहोस् न, बसेर कुरा गरौँ।
मलाई बस्ने सस्ने फुर्सद छैन, मलाई लामो कुरा नै गर्न आउँदैन। सुन्दरलालजी, तपाईँको पत्यारमा मैले आफ्नो छोरो सुम्पेको थिएँ, पत्यारको राम्रो बदला दिनुभयो तपाईँले। आफ्नो त भाग्य नै यस्तो रहेछ।
होइन, फेरि के हो तपाईँलाई, एकछिन त बसेर कुरा गरौँ न।
के बस्छु म बस्दिनँ। बरु भन्नुहोस् कति महिनाको फिस तिर्न बाँकी छ, त्यसको हिसाब किताब गरौँ।
हेर्नुहोस्, हामीलाई त्यो रुपियाँको त्यस्तो विघ्न चिन्ता पनि छैन, त्यो पनि तपाईँसँग। अब केही महिना त भयो नि ध्रुवलाई यहाँ ल्याउनु भएको, अब भर्खर त पढ्दैछौ।
हेर्नु सुन्दरलालजी, तपाईँको पत्यारमा मैले आफ्नो छोरो सुम्पेको थिएँ,
हो, त्यो कुरा त म स्वीकार गर्छु। अब के भयो कुन्नी तपाईँलाई फेरि
त आज आएर विश्वासघात गर्नु भएन कि? मैले तपाईँलाई भनेको थिइनँ ध्रुवकी आमा आएर भेट्न चाह्यो भने नभेटाउनुहोस् भनेर।
भन्नुभएको थियो,
त्यो किन ल्याएर भेटाउनु भयो? किन ल्याएर उसलाई चिनाइदिनु भयो? तपाईँलाई पनि थाहा छ मेरी स्वास्नी मलाई छोडेर पहिला गएकी छ भनेर, दस दस ठाउँ चाट्दै हिँडेकी छ भनेर। त्यस्ताको संसर्गमा म आफ्नो छोरालाई हुर्काउन चाहन्न, त्यस्ताको त म अनुहारसम्म देखाएर छोरालाई बिगार्न चाहन्न। के सोच्नु भएको तपाईँले? हो तपाईँले ममाथि यो अन्याय गरेको होइन? मैले मेरो छोरालाई यहाँ पढाउन राखेको हो, त्यस्तासित खुवाउन सुताउन राखेको होइन, बुझ्नुभयो? अब म त्यसलाई यहाँ राख्दै राख्दिनँ, चाहे त्यो नपढेर नालायक होस्, बेकममा होस्, चाहे त्यो मूर्खै होस्, तर यो बोर्डिङ स्कुलमा राखेर म अब उसलाई पढाउँदिनँ, बुझ्नुभयो?
तपाईँले हामीलाई नभेटाउन भन्नुभएको थियो, त्यो कुरा त म स्वीकार गर्छु। अब यो कुरा पनि तपाईँसँग सोध्न चाहन्छु कि यस्तो
हेर्नुहोस्, मैले कम दुःख पाएको छैन, त्यसले मेरो मुटु खाएकी छ, मेरो अन्तरात्मालाई डसेकी छ। कुन मुख लिएर आफ्नो छोरो भनेर भेट्न आएकी छ यहाँ? कुन मुख लिएर नकचरी भएर निर्लज्ज भएर यो ठाउँमा टेक्न आएकी छ? बिन्ती छ तपाईँलाई, त्यसको र मेरो भेट नहोस्। हेर्नु सुन्दरलालजी, मै जस्तो भएर आजसम्म यो सहिरहेको छु नि, बदनामीलाई कुटुक्क निलिरहेको छु, बुझ्नुभयो?
तपाईँलाई भ्रम भयो जस्तो छ।
मलाई त भ्रम होस् या भुल होस्, बिन्ती छ के ध्रुवलाई पठाइदिनुहोस् भनेको।
तपाईँलाई चाहिँ कसले भने ध्रुवकी आमा यहाँ आएकी छ भनेर?
फेरि जोसुकैले भन्नुहोस् न, ध्रुवले भनेको।
ए ध्रुवले भनेको? त्यसो भए त म ध्रुवकी आमालाई यहीँ बोलाइदिन्छु।
ए पर्दैन, त्यस्तासित म बाँचिरहन सक्दिनँ।
अब दोष लगाइसकेपछि त त्यो साँचो कुरा पनि त बुझेर जानुहोस् न तपाईँ। कमलाजी,
हजुर आएँ।
ल अब राम्ररी कुरा बुझ्नुहोस् है तपाईँ।
हेर्नुहोस्, त्यस्तै आइरहेको मलाई अनुहारसम्म हेर्न मन छैन। यहाँ केही भयो भने म जवाबदेही रहने छैन।
हुन्छ,
त्यो मेरो त्यस्तो झगडा परेको छ हो, के ठट्टा गर्नुभएको सुन्दरलालजी तपाईँले?
हो त्यो ठट्टै हो, त्यसैले तपाईँलाई यहाँ बस्न भनेको। तपाईँ कि त्यो ध्रुवकी आमा भनेकी महिला नि यहाँ नै हो। अब त्यो ध्रुव जस्तो त्यो सानो ठिटाले अब आमा आइन् भन्दैमा त्यसैलाई पत्याएर के के फलाक्न थाल्नु, के के तपाईँको त। अब भन्नुहोस्, हामीले त्यो विश्वासघात गऱ्यौँ कि के गर्यौँ? तपाईँलाई अझै पनि पत्यार छैन होला है। म ध्रुवलाई पनि बोलाइदिन्छु नि। ध्रुव, शम्भुप्रसादजी, ध्रुवलाई यहाँ पठाइदिनुहोस् त। अब त बसेर कुरा गरौँ न, अब त बस्नुहोस् त।
मलाई तपाईँले पहिले नै भन्नुभयो।
अनि भन्ने मौका पनि दिनुभयो त तपाईँले। कमलाजी बस्नुहोस् न तपाईँ। हेर्नुहोस्, कमलाजीले नगर्नु भएको भए बुझ्नुभयो, तपाईँको छोरा सपराउन साह्रै गाह्रो थियो। अब दिन प्रतिदिन उसको बदमासी त बढ्दै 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 गइरहेको थियो। अब पाँच पाँचवटा कुखुराका चल्ला मार्यो उसले, साथीहरूलाई पिट्यो, के के गर्यो। अब हेर्नुहोस् के जिज्ञासा, हामी जतिसुकै भनौँ नि, हामी लोग्ने मान्छेहरू ती केटाकेटी हुर्काउनमा त्यत्तिको सफल हुँदैन जतिका आमाहरू। अब प्रकृतिले त त्यसमा हामीलाई ठगेको छ। केटाकेटीलाई आमाको माया चाहिन्छ। अब त्यो आमाको माया भएन भने त उनीहरूको त्यो मानसिक अवस्था नै बिगेन त। ध्रुवको त्यही हालत थियो। अब आमा त थिएन उसको, दोष जो सुकैको भए पनि बिचरा त्यो ध्रुवको त थिएन, ऊ किन सित्तैमा बर्बाद होस्? कमलाजीले आमा हुन स्वीकार गरेको थिए र तपाईँको छोरा त्यस गडबडीबाट बच्यो। उसले आमाको माया पायो। त आजकल हेर्नुहोस् के ध्रुव पहिले जस्तो छ त? यस्तो परिवर्तन ल्याउन त कमलाजी मात्र सफल हुनुभयो, तपाईँ यत्तिकै धस्नुभयो नि। तर के गरौँ है हामी शिक्षकहरूको भन्ने काम कोही पनि देख्दैन, खालि हामीलाई व्यवसाय मात्र सम्झन्छ। अब स्कुल त केवल पढाउनको लागि मात्र त होइन नि जिज्ञासी, यस्ता कुरा ख्याल गर्नको लागि पनि त रहन्छ।
मेरो गल्ती मैले।
ऊ आमा बाबा।
लु अब त पत्यार भयो होला नि तपाईँलाई। अब ध्रुवले नै आफ्नी आमा भनेपछि त सायद पत्यार पनि भयो होला।
हामी जाउँ। कमलाजी,
एकछिन पर्खिनुहोस्, एकछिन। ध्रुव, तिमी तिम्री आमासँग बाहिर जाऊ, तिम्रो बाबा र मेरो चाहिँ कुरा छ है यता।
म आउँछु है बाबा।
ल देख्नुभयो नि के ध्रुव पहिले जस्तो छ त?
मलाई माफ गर्नुहोस् सुन्दरलालजी, आवेगमा आएर भए नभएको दोष लगाएँ।
होइन जिज्ञासी, त्यति बेला त तपाईँले कुरा केही पनि बुझ्नु भएको थिएन नि।
मेरो जिन्दगी नै यस्तै छ, कहिले सुख पाइनँ, कहिले चैन पाइनँ, सधैँ असन्तुष्टिमै कट्यो मेरो जीवन। ध्रुवकी आमा राधा तिनलाई मैले नचाहेको पनि होइन, तिनलाई मैले प्यार नगरे पनि होइन, तिनको हरेक इच्छालाई पुरा गर्ने कोसिस गरेँ। तर अचानक रोइरहेको ध्रुवलाई त्यसै छाडेर हिँडेँ। ध्रुव सायद 3-4 वर्षको थियो होला त्यस बेला। मैले त्यसलाई हुर्काएँ, पढाएँ र यत्रो बनाएँ। मैले त्यसलाई कहिले पनि आमाको कमी महसुस हुन दिइनँ भन्ने जस्तो लाग्थ्यो। तर एक दिन उसले मलाई सोध्यो, मेरी आमा खोइ भयो भनेर। म त्यस बेला निशब्द भएँ। तेरी आमा छैन भनेर हप्काएँ। तर मनै मनै सोचेँ, यदि यसको साँच्चीकै कि आमा एक दिन यहाँ आइदियो भने, उसले ध्रुवलाई लगेर गई र म एक्लै भएँ भने। यस्ता प्रश्नहरूले मेरो मन भरियो। त्यसले मनले नमाने पनि 12 वर्षसम्म हुर्काएको छोरालाई यहाँ ल्याएर भर्ना गरिदिएँ। ल भन्नुहोस्, मेरो के गल्ती भयो होला? मैले कसरी सहेँ होला? एकातिर अहिले उनी टिक्न नसकेर बर्बाद भइन्, अर्कोतिर म। उनीहरूले अर्कैसित हिँडेकी छिन् अरे, अझै कतिसित जान्छन्, कतिसित। उनी जे जे गर्दै जान्छन्, कालो जति मेरो अनुहारमा पोतिँदै जान्छ। अहिले विराटनगरमा बसेकी छिन् अरे, त्यहाँ पनि मलाई बराबर जानुपर्छ। त्यहाँ त म चर्चाको विषय छु भने मैले त्यहाँ पनि शान्ति पाइनँ। ल भन्नुहोस्, म के गरौँ? रुएँ आँसु। मलाई थाहा छ ध्रुवकी आमा राधा तिनलाई म बिर्सन चाहन्छु, तर बिर्सन सक्दिनँ। त्यसले गर्दा मेरो मन पनि बिग्रिसकेको छ। कहिलेकाहीँ सबै देखेर घृणा उठ्छ, बहुला चल्छ। ध्रुवलाई भेट्न नदिएर उनको मनलाई तडपाउन खोज्छु, त्यो पनि उसलाई आमा चाहिन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कमलाजीलाई भनिदिनुहोस् मेरो प्रणाम।